मलाई विशुद्ध माया चाहिँदैन, किनकि माया शुद्ध हुनै सक्दैन। मायामा अलिकति चकचक, अलिकति खुर्की, अलिकति रिस, अलिकति बेवास्ता भएन भने त्यो माया माया जस्तै नलाग्ने रहेछ। सबैको नसिबमा प्रेम लेखेको हुँदैन। जसको नसिबमा लेखेको हुन्छ उसले नजिकै भएर पनि देखेको हुँदैन। आँसु एउटाको आँखाबाट खस्छ, भेल अर्कैको मुटुमा पस्छ। सायद यही होला माया भनेको। सपनामा धेरै आउने मान्छे प्राय यथार्थमा पनि सपना बनेर रहन्छन्। प्रेम डरको डोरीमा आफैलाई बाँधेर गर्ने चिज होइन, रहरको धागोमा बाँधेर उडाउने चिज हो। त्यसैले डरमा प्रेम हुँदैन र प्रेममा डर हुँदैन। हरेक कदममा सबैको कहाँ साथ भेटिन्छ, आखिर चन्द्रमामा पनि त दाग भेटिन्छ। प्रेममा पर्न कति पनि समय लाग्दैन, तर प्रेम चिन्न सदियौँले पुग्दैन। मुटु यस्तो घर हो जहाँ थुप्रै मान्छेका सम्झना झगडा नगरिकन बस्न सक्छन्। डोरी जस्तो बलियो सम्बन्ध चाहनुहुन्छ भने धागो जतिको विश्वास गर्न सिक्नुहोस्, किनकि सम्बन्ध विश्वासले चल्छ, आशले होइन। जो जो आउँछन् एकै नाचले आउँदैनन् जीवनमा। कोही आउँछन् जानका लागि, कोही आउँछन् मुटुमै घर बनाउनका लागि। दबाबले प्रेम हुन्न, प्रेम प्रभावले हुन्छ र कसैमा प्रभाव जमाउनका लागि स्वभाव चाहिन्छ, असल स्वभाव। पानीमा भिज्नु र घरबाट पानी परेको दृश्य हेर्नुमा त्यति नै फरक छ, जुन फरक प्रेम गर्नु र प्रेम कथा पढ्नुमा छ। भाग्यमा हुने मान्छेको नाउँ निधारमा लेखिन्छ, नहुनेको नाउँ मुटुमा। बरु नलागोस् केही छैन, तर लाग्नु नै छ भने कसैको माया यसरी लागोस्, आए पनि नआए पनि फिर्ता दिन मात्रै मन लागोस्। केही मान्छे जीवनमा यसरी भेटिन्छन्, भाग्यमा विश्वास नगरी मनै मान्दैन। कति माया गर्छौ? बाहिर जाऊ र आकाशबाट बर्सेका पानीका थोपा गन। हो, त्यति नै माया गर्छु।